नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिन सक्ने अनुमान राजनैतिक वृत्तमा अहिले हिउँदको डढेलो जसरी नै फैलिएको छ। तर स्वयं राष्ट्रपति र प्रमुख प्रतिपक्षले भने यसलाई अस्वीकार गरिसकेको अवस्था छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सुझाव सहित पठाएको नागरिकता विधेयक हुबहु प्रतिनिधि सभाबाट पास गरी राष्ट्रिय सभा हुँदै पुनः राष्ट्रपति समक्ष पठाउने सरकारी हठ र राष्ट्रपतीय गरिमाका बीचमा यतिबेला सबैको ध्यान नागरिकता विधेयक के होला भन्ने विषयमा अडिएको छ। यही बीचमा चलाइएको उनको राजीनामाको हल्ला र विधेयककै विषयमा राष्ट्रपतिले परामर्शलाई तीव्रता दिएपछि सत्तारूढ गठबन्धनले राष्ट्रपतिको निगरानी बढाउनु पर्ने भन्दै त्यसको जिम्मा प्रधानमन्त्रीलाई दिएको छ। दोस्रो पटक नागरिकता विधेयक प्रमाणीकरणका लागि आफू कहाँ आइपुग्नु भन्दा अगाडि राष्ट्रपति भण्डारी पनि सरोकारवालाहरूसँग छलफलमा जुटिरहँदा नागरिकता विधेयकलाई एमाले चुनावी फण्डा बनाउन लागेको र त्यसका लागि राष्ट्रपति संस्थानको दुरुपयोग गर्न लागेको भन्दै सत्तारूढ गठबन्धन नागरिकता विधेयकमा थप राजनीति गरिरहेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रपतिले राजीनामा गर्ने बारे आफूलाई जानकारी नभएको र अरू नै नेतालाई सोध्न आग्रह गरेका थिए। बुधबार भण्डारीले वर्तमान सेनापति सहित पूर्व जर्नेलहरूसँग सामूहिक भेटवार्ता गरिन्। उक्त छलफलमा नागरिकता विधेयकबारे चर्चा चलेको थियो। छलफलमा सहभागी सेनाका वर्तमान र पूर्व अधिकारीहरूले राष्ट्रपति भण्डारीलाई उद्धृत गर्दै राजीनामा दिने बारे अहिलेसम्म केही नसोचेको जानकारी दिएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिले संविधान अनुकूल काम नगरेको आरोप लगाएका छन्। उनले चुनावको मुखमा राष्ट्रवादी उत्तेजना फैलाएर अमुक दल नेतालाई सघाउन खोजेको आरोप समेत लगाएका छन्। यस्तै पछिल्लो पटक बसेको सत्ता गठबन्धनको बैठकमा पनि राष्ट्रपतिको राजीनामाबारे कुरा उठेको थियो। प्रधानमन्त्री राष्ट्रपतिको राजनीतिक मुभबारे सचेत हुनुहुन्छ। यसबारे गठबन्धनमा पनि कुरा उठेको छ। राष्ट्रपतिले संवैधानिक भन्दा पनि राजनीतिक कदम चाल्ने हो भने प्रधानमन्त्रीले पनि आफ्नो कदमका लागि तयारी गर्नुपर्नेछ। हामीले त्यो तयारी गरिरहेका छौँ, बालुवाटार स्रोतको भनाइरहेको छ। के र कस्तो तयारी भन्ने बारे चाहिँ खुलाइएको छैन। मंगलबार देउवाले रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की र गगन थापासँग यसबारे परामर्श गरेका थिए। पौडेलले राष्ट्रपतिलाई राजनीति गरेर नपुगेकाले जे पनि गर्न सक्ने बताए। गगन थापा लगायत अन्य नेताहरूले भने यसलाई राष्ट्रपतिको पब्लिक स्टन्ट भएको प्रतिक्रिया दिने गरेका छन्। राष्ट्रपतिले विधेयक फिर्ता गर्दा दिएको 15 बुँदे सन्देशलाई बेवास्ता गरेकोमा शीतल निवास पनि रुष्ट रहेको छ। निकै पहिलादेखि नै राजनीति हुँदै आएको नागरिकता सम्बन्धी प्रावधानमा देशका दुई सर्वोच्च संस्था राष्ट्रपति र प्रधानमन्त्री यतिबेला आम्ने सामने भएका छन्। सीमा तथा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार समेत रहेका राष्ट्रपति कार्यालयका विज्ञ सल्लाहकार टीका ढकाल नागरिकता विधेयक विक्रमसम्म 2009 देखि नै आएका प्रावधानहरूको अध्ययन नगरी सत्तारूढ गठबन्धनले हचुवाको भरमा विधेयक ल्याउनु नै समस्याको जड भएको तर्क गरेका छन्। राष्ट्रपति भण्डारीले विधेयक फिर्ता गर्दा दिएको 15 बुँदे सन्देशमा आमाको नामबाट नागरिकता लिँदा बाबुको पहिचान नभएको विषय र स्वघोषणा गर्नुपर्ने व्यवस्थामा चिन्ता व्यक्त गरेकी छन्। यस्तो प्रावधान संवैधानिक भए नभएको हुनुपर्ने जिकिर राष्ट्रपतिको छ। तर सत्तारूढ दलभित्र भने राष्ट्रपतिले उठाएका विषयहरू नागरिकता विधेयकमा सम्बोधन गर्न पहिला संविधान संशोधन गर्नुपर्ने मत राखिरहेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट पारित भएको नागरिकता विधेयक प्रमाणीकरण गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपतिले सुरक्षाकर्मीसँग पनि भेटेको र राजीनामा दिने चर्चा पनि चलेको सन्दर्भमा पत्रकारले सोधेको प्रश्नमा प्रचण्डले त्यो अस्वाभाविक रहेको बताए। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले नागरिकता विधेयक संशोधन नभई नयाँ ऐन आवश्यक भएको बताएको छ। जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा जन्मका आधारमा नागरिकता पाएका या जन्मसिद्ध नागरिकका सन्तानले बिना बाधा व्यवधान तत्काल नागरिकता पाउनुपर्ने एमालेको प्रस्तोक्ति रहेको छ। तर वैवाहिक अंगीकृतका हकमा निश्चित समयको अन्तरालपछि मात्रै नागरिकता पाउने र त्यस अवधिसम्म निजलाई बसोबासका लागि परिचय पत्र वितरण गर्ने साथै व्यवसाय लगायतका कामका लागि सहज तुल्याइनुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रपतिले प्रमाणीकरण नगरेसम्म कुनै पनि विधेयकले कानूनको रूप लिन नसक्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 113 को उपधारामा भनिएको छ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणित गर्नुपर्नेछ। राष्ट्रपतिको सन्देशलाई प्रतिनिधि सभाले उपेक्षा गर्दै विधेयकलाई दोस्रो पटक जस्ताको त्यस्तै पास गरेर राष्ट्रिय सभामा पठाएको छ। राष्ट्रिय सभाले विधेयकमा संशोधन गरे प्रतिनिधि सभाले त्यसलाई स्वीकार गर्नुपर्ने र स्वीकार नगरे पुनः संयुक्त बैठकले टुङ्गो लगाउनु पर्ने संवैधानिक प्रावधान छ। अब भदौ 12 गते बस्ने राष्ट्रिय सभाको बैठकमा विधेयक पेश हुन सक्ने सम्भावना देखिन्छ। नागरिकता विधेयकलाई लिएर नेपालको राजनीतिमा उत्पन्न भएका अड्कलबाजी र दलीय राजनीतिलाई तपाईले कसरी हेर्नु भएको छ? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।